नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग डिल्ली दाहाल हुनुहुन्छ। डिल्ली दाहाल जसले चाहिँ नि लामो समय नापी विभागमा रहेर अधिकृत रूपमा काम गर्नुभयो। उहाँ चाहिँ खास आन्तरिक सीमाविद हुनुहुन्छ। आन्तरिक सीमामा उहाँले धेरै काम गर्नुभयो र अन्तर्राष्ट्रिय सीमाको चाहिँ अध्ययन गरिरहनु भएको छ। उहाँले चाहिँ इतिहासदेखि नै उहाँले एउटा ठुलो विभिन्न देशमा कसरी सीमाहरू निर्धारण हुन्छन् र यो सीमाको विविध पक्षहरूको बारेमा उहाँलाई जानकारी छ। र आज चाहिँ नि हामीले यस्तो बेलामा कुराकानी गरिरहेछौँ कि जहाँ चाहिँ नि सीमाको जग्गाको विवादको कुराहरू अब धेरै भइरहेको छ। यो संसददेखि सडकसम्म पनि तातिरहेको छ। यही विषयलाई लिएर भर्खरै प्रधानमन्त्री बालेन्द्र शाहज्यूले व्यक्त गर्नुभएको कुरालाई लिएर पनि अहिले विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। यस्तो बेलामा हामीले एकदमै सजिलो तरिकाले बुझ्नको लागि चाहिँ नि हामीले डिल्ली दाहालज्यूलाई निम्ताएका छौँ र उहाँ चाहिँ विशेष गरी इतिहासको अहिले एकदमै इतिहासको अध्ययनमा पनि लाग्नु भएको छ। यो वंशावली, शाह वंशावलीदेखि लिएर आफ्नै दाहाल बन्धुहरूको एउटा उहाँहरूको अर्गनाइजेसन छ, त्यसमार्फत पनि उहाँले काम गरिरहनु भएको छ। धेरै धेरै स्वागत छ दिल्लीज्यू।
हस्, धन्यवाद हजुर।
अस्ति नअस्तिदेखि हामी त खास भन्यो भने यो हिस्ट्रीको विषयमा कुरा गर्ने, इतिहासको विषयमा भनेर कुरा चाहिँ भइ नै रहेको होइन।
हो, एकपल्ट कुरा भएको थियो इतिहासको विषयमा। हजुर हजुर
र संयोग यस्तो भयो कि आज चाहिँ नि अब अहिले यस्तो बेलामा यो सीमा जग्गा होइन जुन विषयमा कुराहरू अहिले चाहिँ अलिकति भनौँ न एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय अनि पक्षदेखि लिएर जनसरकारको विषय चाहिँ बन्न पुग्यो, रातारातै भन्नुभयो अब होइन।
हजुर, जनसरोकारको। हजुर, हो हो हो।
यो खासमा यो सीमा र जग्गा जुन छ नि, हामी सीमा जग्गा भन्छौँ, यो सीमा र जग्गा बिचको फरक चाहिँ के हो?
धन्यवाद बबिताजी, हजुरको मन भित्र के समयभित्रको समय कार्यक्रममा बोलाइदिनु भयो।
हजुर हजुर
हजुरहरूसँग हामीसँग भेटघाट भएको धेरै समय पनि भयो, कुरा पनि गरिएको हो।
हजुर अनि
त्यही क्रममा अब खास मैले अलिकति हाम्रो इतिहास सम्बन्धी बढी जिज्ञासा राखेर कुरा गरेको थिएँ।
हो
त्यही क्रममा मैले आफ्नो प्रोफेसनल्ली यही काममा रहेको र सीमा सम्बन्धी विभिन्न जनसरोकारको विषय रहने हुनाले यो पनि अलिकति समय जुरेको हुनाले हजुरले राख्नुभयो, बहुत राम्रो कुरा हो।
हजुर हजुर
अब यो सम्बन्धी के हुन्छ भने विश्वमा यो सीमा के हो, देश के हो, देखि व्यक्तिको किता के हो भन्ने विषय सर्वसाधारणले बुझ्ने गरी अलिकति हाम्रा अग्रजहरूले नबुझाएको जस्तो लाग्छ।
हो
सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने यो एउटा पृथ्वी जो जीवको लागि बसोबासयुक्त ठाउँ रह्यो, यो पृथ्वीमा को सतहमा चाहिँ दुई किसिमका ठाउँ छन्। एउटा जल सतह छ, एउटा स्थल सतह।
हजुर
जल सतहमा जलचर बस्छन्, स्थल सतहमा जीव बस्छन्। जीवहरू बस्ने ठाउँ 29% र पृथ्वीको पानीको सतह 71% भएको हुनाले हामीले त्यसभित्र पनि ब्यारेन लाइनहरू विभिन्न रहेर अब करिब करिब 50% जति बसोबास योग्य ठाउँ हुन्छ, जसमा जङ्गलले कभर गरेर 25% जति ठाउँ मात्रै म्यान अकुपाइड गर्छ मानिसहरूले।
हजुर मान्छेहरूले अकुपाइड गर्छन्। हजुर
25% टोटल्लीको त्यसको के अरे 29% टोटल सर्फेस एरियाको, त्यसभित्र पनि 25% जति मात्रै मानिसहरूले उपयोग गरेका छन्।
25% चाहिँ हजुर हजुर
भने मतलब विभिन्न खेती गरेर, सहरीकरण गरेर, विभिन्न गरेर मानिसले आफ्नो भागमा लिएको कुरा त्यति छ।
ए हजुर
बाँकी रहेको जङ्गली जन्तुहरू जीवहरू बस्छन् जो दुईतिरै बस्छन्, यस्तो हो। यसमध्येमा अब हामीले पहिलादेखि नै मानिसहरू पहिला घुमन्ते जीवनबाट जब मानिसहरू आउन थाल्यो, त्यस पछाडि के भयो भने उनीहरू चाहिँ सुरक्षाको लागि सहरीकरण अथवा ग्रुपमा बस्न थाल्यो।
हजुर हो
ग्रुपमा बस्ने क्रममा अब के हुन थाल्यो भन्दाखेरि खेती गरेर खान थाल्यो। बाहिरी मात्रै चिजहरू नपाएपछि उनीहरू खेती गर्ने अर्को नयाँ टेक्निकमा गयो। गइसकेपछि खेती गर्ने क्रममा चाहिँ अब मानिसहरूको सङ्ख्या बढी, तर खेती त कन्सटेन्ट हुन्छ, त्यो बढ्दैन।
हजुर हो
नबढ्ने हुनाले नजिकको खेतीको महत्त्व हुने हुनाले अब कित्ता कित्तामा मानिसहरूले जग्गा बाँडिन थाल्यो।
बाँडिन थाल्यो। हजुर
अब यो कित्ता कित्तामा जग्गा बाँडिन थालिसकेपछि नजिकको जग्गाको महत्त्व हुन थालिसकेपछि अनि मानिसमा वार भयो, के को लागि? जग्गाको लागि।
जग्गाको लागि
अब आफूलाई धेरै चाहिने तर अर्कोले अकुपाइड गरिसक्यो भनेपछि अनेक किसिमको युद्धहरू विभिन्न कुरा हुँदै हुँदै गए। पछि गएर यी झुन्डहरूको सुरक्षाको कारणले सेनाहरू हुन थाल्यो, राज्यहरू विस्तार भए, राजाहरू भए, यावत कुराले आएको हो। आउने क्रममा अहिले 200 भन्दा बढी चाहिँ हाम्रो पृथ्वीभरि राज्यहरू छन्। अब बढेको छन्, घटेका छन्, विभिन्न कुराहरू छन्।
हजुर संयुक्त राष्ट्रसङ्घकै अब
यी सबैभन्दा पहिला हाम्रो भारतमै 1000 भन्दा बढी चाहिँ राज्यहरू थिए।
हजुर
नेपालमै 2400 2200 हामीले सुनेकै हौँ।
हो
यही काठमाडौँ उपत्यकाभित्र 3टा राज्य थिए।
हो
यी सबै कुराहरू हुँदै जाँदाखेरि अब जग्गा भनेको के हो भन्नु होला भने जग्गा एउटा टुक्रो हो। पृथ्वीको कुनै पनि ठाउँमा रहेको एउटा टुक्रोलाई जग्गा भनिन्छ। त्यो जग्गाको चारैतिर सीमाले घेरिएको हुन्छ। सीमाले चारैतिर बन्द
हजुर
आकृतिलाई कित्ता भनिन्छ। त्यो देश पनि हो, जिल्ला पनि हो, प्रदेश पनि हो, सबै अन्तर्राष्ट्रिय एउटा कन्टिनेन्ट पनि हो। यसो भएपछि अब यसको यो जग्गा भए हरेक सन्दर्भ सेम कुरा हो, ठुलो र सानो भन्ने मात्रै हो।
हरेक सन्दर्भमा त्यो लागु हुने भयो। हजुर
जस्तो गुच्चाको पनि डायमिटर निकाल्ने फर्मुला एउटै हो, पृथ्वीको डायमिटर पनि जुन हामी निकाल्छौँ, झन्डै 13,000 किलोमिटर हामी यो पृथ्वी छेड्यौँ भने अर्को साइड हामी हाइटीतिर पुग्छौँ।
हजुर।
अब यी सबै कुराहरू के भयो त भन्दा वैज्ञानिकहरूले अनुसन्धानपछि पत्ता लागेका कुराहरू हुन्। र यो सीमा सम्बन्धी कुराहरूमा सीमा रेखा हुन्छ। त्यो रेखा कसरी डिटरमाइन हुन्छ भने दुई पक्ष बसेर तैँले पनि यहाँबाट यता नआउने, म पनि यहाँबाट उता नजाने भनेर सभा, मतलब व्यक्ति व्यक्तिको कुरामा भने राज्यको कुरामा चाहिँ के हुन्छ भन्नु होला भने राज्य पहिला हामी सेनाको इतिहास नबुझिकन राज्य बुझिँदैन।
त्यो देश देशको कुरामा। ए।
राज्यको सेना हुन्छ, सेना जसको बलियो हुन्छ त्यसले कभर गरेर लिन्छ। जस्तो पोखरीमा ढुङ्गा हान्दाखेरि तरङ्ग आउँछ, त्यसै गरी कहिले माथि कहिले तल कहिले सानो कहिले ठुलो हुँदा हुँदै जब बाउन्ड्री फिक्स हुन्छ तब मात्रै देशको मानचित्र बन्छ। मानचित्र भनेको नक्सा हो। मानचित्र भनेको किनभने त्यसमा माननाप राखिएको हुन्छ, यो एउटा कुन प्रपोर्सनमा बनेको भन्ने हिसाबमा। त्यसो भइसकेपछि अब रह्यो हाम्रो देशको कुरा। अब हाम्रो देशको सीमाना चाहिँ कहिले डिटरमाइन भयो त भन्दाखेरि हामीले तपाईँको यो पृथ्वीनारायण शाहले यसलाई सुरुवात गर्नुभयो।
हजुर।
उहाँको देहान्तपछि कान्छा छोरा बहादुर शाहले चाहिँ बढी राज्यहरू कभर गर्नुभयो।
एकीकरणको सुरुवात गर्नुभयो। हजुर।
त्यही क्रममा हामी चाहिँ गढवालसम्म पुग्यौँ होइन, कुमाउँ गढवालसम्म पुग्यौँ। गढवाल पुग्दाखेरिको अवस्था के रह्यो भने त्यहाँ गइसकेपछि फेरि पछाडि चाहिँ गढवाल भन्ने ठाउँबाट हामी चाहिँ त्यहाँसम्म पुगिसकेपछि हामी फर्क्यौँ होइन। अनि त्यस पछाडि गएर चाहिँ हामी यो देशको युद्धको इतिहास चाहिँ के छ भने एकातिर इस्ट इन्डिया कम्पनीले चाहिँ नेपालको प्रभुत्व हेरिरहेको अवस्था थियो, त अर्कोतिर गढवाल र कुमाउँका राजाहरूलाई पनि त्यहाँबाट चाहिँ आफ्नो भूमि छोड्नुपर्नेको भनौँ न एक किसिमको पीडा थियो र उनीहरू गएर इस्ट इन्डिया कम्पनीसँग मिलेपछि त्यहाँका राजा सुदर्शन शाहले चाहिँ के भन्नुभयो भनेपछि हामीलाई चाहिँ सहयोग गर्नु पऱ्यो, गोर्खालीहरूले यसो गर्यो भनेपछि आदि राज्य दिने शर्तमा उहाँहरूले बेलायतीहरूले उनीहरूको तर्फबाट लड्ने एग्रिमेन्ट गर्यो कलकत्तामा।
हो। हजुर।
यसै गरी लखनऊको नवाबहरूले पनि त्यही कुरो राखे र बेलायतीहरू त बहुत बाठा छन्, उनीहरूले खर्च दुईवटा राज्यबाट पाउने बेलायत लखनऊ र गढवालबाट, अनि जिते आफ्नो हुने, सेना पनि उनीहरूको प्रयोग गर्ने भनेपछि यस्तो मल्टी चान्सलाई प्रयोग गरेर नेपालमाथि एट्याक गरे।
हजुर। गढवालबाट, हजुर।
हामीमाथि चाहिँ 6 ठाउँबाट एट्याक गरिएको थियो।
हो।
सिक्किमको राजालाई पनि राख्नलाई 2000 सेनाले उताबाट घेरेको थियो।
हजुर।
र यसरी हुँदाखेरि हामीले बाइदियो है, हामीले चाहिँ एउटा बुटवल बाहेक अरू ठाउँमा पराजय भोग्नु पर्यो, यो सत्य कुरा हो, गुमाउनु पर्यो।
हो। आफ्नो भूभाग गुमाउनु पर्यो।
र अनि त्यसमा त्यतिखेर चाहिँ करिब करिब आधी भूभाग हामीले गुमायौँ।
हो।
गुमाएपछि त्यसलाई सम्झौता गर्नु पर्यो, त्यसलाई हामीले सुगौली सन्धि भन्यो, सबै गएको थियो, यो सबै थियो, झापाहरू पनि गइसकेको थियो।
हजुर। सबै अहिले कैलाली, बाँके सबै यसमा चाहिँ सबै कुराहरू पर्यो। हजुर। हजुर।
त्यस पछाडि चन्द्रशेखर र गजराज मिश्रले चाहिँ तात्कालीन स्थितिमा राजा चाहिँ सानो भएको हुनाले 17-18 वर्षको उमेर हुनुहुन्थ्यो भर्खर गिरबाण युद्ध, बालक राजा के गर्न सक्थे र।
हजुर।
अनि त्यस पछाडि ऊ भीमसेन थापाले चाहिँ त्यति अलिकति दोहोरो रोल खेल्नुभयो र दरबारबाट चाहिँ टक्सारी चन्द्रशेखर अनि राजगुरु गजराज मिश्रलाई पठाएर सुगौली सन्धि चाहिँ यहाँ बेतियामा गएर सुगौली सन्धि गर्नुभयो।
हजुर।
त्यस पछाडि हाम्रो एउटा सीमा निर्धारण भयो। त्यो सीमा फेरि पछि चाहिँ जङ्गबहादुर पावरमा आउनु भएपछि अनि उहाँले चाहिँ यसो विचार गर्नु, भीमसेन थापा चाहिँ उनीहरूसँग लडेर बिग्रे आफ्ना हजुरबा, होइन त्यसो गर्नु हुँदैन, शक्तिसँग पछाडि लाग्यो भने आफू पनि सुरक्षित होइन्छ, उनीहरूलाई पनि तल आउन सकिन्छ भनेर उहाँले चाहिँ अनि इस्ट इन्डिया कम्पनीसँग सहयोगी भावना राख्नुभयो।
हजुर।
त्यतिखेर लखनऊ विद्रोह त्यो पनि के थियो भने भारतमा 100 वर्ष काट्ने सम्बन्धमा ठुलो एउटा सिल्भर जुब्ली के भन्छ त्यो मनाउँदै थिए, बेलायतबाट महारानीसहित आएर।
हजुर।
त्यतिखेर हिन्दू राजाहरू चाहिँ उठेर चाहिँ ठुलो युद्ध भयो। त्यो युद्ध भइसकेपछि तात्कालीन स्थितिमा चाहिँ मुगल बादशाह बहादुर शाह जाफर भन्ने हुनुहुन्थ्यो, अन्तिम बादशाह, बाबरपछि 18औँ पुस्ताका।
हजुर।
अनि उहाँलाई चाहिँ त्यो कुराकानी गर्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने यसको नेतृत्व म लिन्छु भन्नुभयो र धेरै ठाउँमा चाहिँ ठुलो उत्पात भयो। झाँसीकी रानी यावत कुरा हामी सुन्छौँ।
हो, हो।
त्यो कुरो भइसकेपछि बेलायतीहरू करिब करिब 4000 चान्चुन मरिसकेको अवस्था थियो। त्यो बेला उसले जङ्गबहादुरसँग एकदम शरणागत भयो। भएपछि जङ्गबहादुरले आफ्नो भाइ, दुईवटा भाइ धीर शमशेर, जगत शमशेरलाई चाहिँ सेना लिएर पठाउनु भयो र आफू पनि पछि गएर लखनऊ लुटको कुरा गर्छौँ हामीले, त्यो एउटा आवश्यकता थियो।
हो।
त्यस पछाडि अनि त्यसको गुण बापतमा हो धेरै लिएर आएको छ।
त्यहाँबाट कति ज्वेलरीहरू पनि लिएर आएको जस्तो कुराहरू थियो त। हजुर।
र त्यसो भइसकेपछि त्यतिखेर अब नेपालीहरूले धेरै सुन जवाहरतहरू विभिन्न लुटेको भन्ने कुरा पनि छ होइन, अब उनीहरूको कुरा हो त्यो हो होइन, अब त्यो इतिहासले राख्ला।
हो।
त्यसो भइसकेपछि अनि त्यहाँबाट चाहिँ नेपालीहरू फर्केर आए र भारतभर चाहिँ एउटा गोर्खालीहरूको चाहिँ ठुलो सम्मान पनि भयो, किनभने उनीहरूले चाह्यो भने जे पनि गर्न सक्छ भन्ने कुरो स्थापित गरिदिनु भयो।
पछि गएर जङ्गबहादुरले नै त्यो सबै टेरिटोरी फर्काएर फेरि उहाँहरूले चाहिँ हाम्रो फर्काएर ल्याउनु भयो।
र हो अनि उहाँले फर्काएर ल्याउनु भयो। अनि फर्काउँदा उहाँले कति पक्का कुरा गर्नु, जङ्गै पिलर राखेर दिनु, मलाई जे दिने हो त्यो पिलर राखेर दिनु भन्नुभयो।
हजुर।
र त्यो एउटा पिलर भएपछि त्यो नै पहिलो पिलर हो, सीमा पिलर राख्ने विषयमा जङ्गे पिलर भयो।
जङ्गे पिलर।
अब यस्तो किसिमबाट चाहिँ भएको हुन्छ। र सीमा भन्नाले त्यसको छेउछेउलाई सीमा भनिन्छ भने जग्गा भनेको होल प्रपर्टी भनौँ न, त्यहाँभित्र भएका सबै कुरालाई जग्गा अथवा प्रपर्टी त्यसरी नै भन्ने गरिन्छ।
हजुर। भनेपछि सीमा भनेर जग्गा भनेको त अलिकति फरकै कुरा भयो त।
हजुर, त्यो जग्गाको आइटम हो सीमा, जस्तो हाम्रो घरको पिलर भने जस्तै, अब पर्खाल भने जस्तै, अब यो घरको पर्खाल हो नि त, त्यसै गरी त्यही नै हो।
हजुर हजुर। सीमा निर्धारण चाहिँ नै कसरी गरिन्छ?
हजुर, अब जब मैले अहिले भने जुन सेनाहरू मार्फत जब कुनै पनि देशको चाहिँ सीमाना डिटरमाइन भइसकेपछि, फिक्स भइसकेपछि त्यस पछाडि चाहिँ अहिले यो विश्वले के गरिरहेछ भने पिलर अथवा तारबार अथवा वाल लगाएर त्यस सीमा निर्धारण गर्छ। जस्तो रिभराइन बाउन्ड्री भन्नाले खोलाहरूको छेउ भयो भने त त्यही खोला नै भइगयो, नभयो भने स्थल रूपमा चाहिँ त्यसो गर्छन्, हुन्छ, सीमाना हुन्छ।
ए, कति कति खोलाहरू नै त्यो नै सीमा भयो।
सीमाना जम्मा जम्मी अब चार चिजमा आधारित छ। एउटा रिजमा हुन्छ, पानी ढलो भन्छ, जुन पानी आकाशबाट खस्दा जता खस्छ त्यसैको हुन्छ, एउटा पानी ढलो सिद्धान्त रिज हजुर।
ए, पानी ढलो सिद्धान्त। हजुर।
दोस्रो रिभराइन खोला, तेस्रो जमिन, जमिन नै जमिनका सानसाना आली डिल केही यस्तो।
खोला।
र अर्को अहिले चाहिँ म्यानमेड फिचरलाई पनि सीमाको रूपमा राख्ने गरिएको छ। यसको अर्थ रोडहरू क्या, यो लाइन फिचर भन्छौँ हामी।
ए,
अब जस्तो रोडहरू बन्यो भने सीमामा दुवै पक्ष बसेर सीमामा रोड बनायो भनेदेखि त क्लियर हो नि त, सेन्टर चाहिँ त्यसो सीमाना भयो।
रोड बनायो, उताको यता भयो, यताको यता भयो। हजुर।
जस्तो 10 गजाहरू भनौँ यस्तो, यसरी यो चाहिँ म्यानमेड फिचरको रूपमा जान्छ। यसरी सीमाना हुन्छ। देश निश्चित भइसकेपछि सीमाना बन्छ। र यसै सम्बन्धमा अलिकति एउटा सान्दर्भिक कुरा चाहिँ के भने देशको क्षेत्रफल कायम गरिसकेपछि त पछाडि फेरि चेन्ज गर्न मिल्दैन। अनि खोलाहरूले चाहिँ जहिले पनि अदल बदल गरिरहन्छन् होइन, खोलाहरू चाहिँ हो पहाडमा गर्दैनन्, त्यहाँ रक हुन्छ।
हो नि, खोलाले त ठाउँहरू बदल्न सक्छ आफ्नो स्थान।
तराईमा जब यस्तो मतलब सफ्ट सोइलहरू भएको ठाउँमा चाहिँ बालुवा बलौटै भएको ठाउँ त्यो चाहिँ विभिन्न कारणले परिवर्तन हुन्छ।
हो।
अब पटक पटक लियो भने त क्षेत्रफल त सीमा निर्धारण भइसक्यो, त्यसैभित्र हिसाब गर्ने हो, अब बढाउने घटाउने गर्न मिल्दैन।
तलमाथि हुने भयो। हो हो हो।
त्यो कारणले विश्वले के सिस्टम लगायो भने पहिला फ्लुइड बाउन्ड्री सिस्टम भन्थ्यो त्यसलाई, खोलो जता छ त्यसलाई राख्ने भन्ने सम्बन्धमा भने पछि त्यसलाई फिक्स बाउन्ड्री सिस्टममा गयो विश्व।
ए हजुर। त्यो भने कस्तो?
फिक्स भनेको अब खोलो जतासुकै जाओस्, हामीले कायम गरेको सीमा नै रहने, सकेसम्म खोलालाई त्यहीँ ल्याउने, नभए पनि बिस्तारै आउँछ, आफ्नो फिक्स सिस्टम के हो त्यो राख्ने, पिलर पिलरलाई मान्ने, खोला जतासम्म मतलब भएन, सकेसम्म कन्ट्रोल गर्ने भन्ने हिसाब राखिसकेपछि त्यो चाहिँ 2043 सालबाट नेपालले पनि फिक्स बाउन्ड्री सिस्टम एडप्ट गर्यो, मान्यो।
ए, यो चाहिँ यो नै ठिक छ। खोला कता जाओस् मतलब भएन त्यो चाहिँ। हजुर हजुर। ए
त्यसो भइसकेपछि अब फिक्स बाउन्ड्री सिस्टममै हामी हिँडिरहेको हुनाले अहिले साबिकमा रहेका खोलाहरू चाहिँ सुगौलीको सन्धि गर्दाको बेलाको जुन खोला थियो त्यही खोलालाई मान्यता गर्दाखेरि यहाँ सबभन्दा ठुलो समस्या त्यहाँबाट देखिएको छ।
ए, कसरी?
अब सुगौली सन्धिमा जहाँ खोला थियो त्यही खोलालाई हामीले मान्छौँ, त्यतिखेरको नक्सा आधार जे थियो त्यही खोलालाई हामीले चाहिँ फिक्स बाउन्ड्री सिस्टम अन्तर्गत मान्नुपर्छ। खोलो ऊ त्यहाँ छ, अहिले यहाँनिर खोलो चाहिँ के अरे चाहिँ यहाँ के पनि छैन भने यहाँ सुगौली सन्धि ताका खोलो थियो भने यहाँ खोलो थियो भनेर हामी पिलर राख्छौँ, त्यो जनमानसले बुझ्दैन। यही भइरहेछ समस्या।
ए,
खोलो जहाँ भए पनि सुगौली सन्धि ताकाको ठाउँ छोडेर गएको छ हो।
तर के भने खोला त त्यहाँ ठाउँ छोडेर खोला अन्त्य पुगिसक्यो।
अब अहिले यो व्यक्तिहरूको जग्गामा पनि त्यही पर्छ। हिजो यहाँ खोला थियो भन्छ, उनीहरू पत्याउँदैन, किनभने नक्सामा त्यहाँनिर खोलो देखिन्छ। यस्तो किसिमको समस्या छ।
अहिले खोला छैन।
हो, यो कुरो चाहिँ जनमानसले अलिकति यस विषयमा किन शिक्षामा नराखेको हुनाले यो अलिक बुझेको छैन।
ए, हाम्रो पाठ्यक्रममा यो सीमाहरूको कुरा नै छैन।
राख्नै पर्थ्यो, नराखेरै बिग्रेको छ। किनभने एउटा रिक्वायरमेन्ट भनेको एउटा भूगोल नपढेको मान्छेले, नक्सा नबुझ्ने मान्छेले सीमा बुझ्दै बुझ्दैन। सीमा बुझ्नलाई नक्साको कोअर्डिनेट विषय र सीमा सम्बन्धी कुरा नबुझिकन त मान्छेले यो एउटा रिक्वायरमेन्ट भयो नि, एउटा सर्टेन मान्छेले पो त्यो कुरो बुझ्छ त, त्यसो भइदियो कि। अब यहाँ जे मान्छे पनि अब बनारस गएर संस्कृति पढेर आएको छ, सीमा बिक्री भन्ने हिँडिया हुन्छन्, उनीहरूले देखजाँचको कुराले यो थाहा हुँदैन। त्यसको लागि नक्सै चाहिन्छ, नक्सा अध्ययनै चाहिन्छ।
यहाँलाई चाहिँ नि हजुर, यहाँलाई चाहिँ जुन छ नि सीमाको विषयमा जस्तो अब नापी अधिकृतको रूपमा हाम्रो इन्टरनल यता त्यता त गर्ने भइ नै हाल्यो होइन, तर यो इन्टरनेसनल सीमामा यो उसमा चाहिँ यहाँले यहाँको उहरू
हजुर हजुर हजुर। मैले जान चाहेँ तर जान पाइएन, यस्तै विविध कारणले गर्दा जान पाइएन।
तर रुचिको कारणले गर्दाखेरि।
रुचि त थियो तर म्यानेजमेन्टले नपठाएपछि हामीले जाने भन्ने कुरा भएन, गइएन।
हजुर, तर पनि यहाँले बुद्धिनारायण श्रेष्ठहरू उहाँहरूसँगको
उहाँहरूसँग इन्टरनल रूपमा विभिन्न छलफलमा हामी सहभागी हुन्छौँ, धेरै कुरा सोध्छौँ, विभिन्न गर्छौँ, यस्तै कुरा हो।
रुचि चाहिँ यहाँलाई तर इन्टरनेसनल सीमामा असाध्यै रुचि जुन कुरा चाहिँ यहाँबाट पनि देखिन्छ।
रुचि छ, थियो थियो।
र मैले आज यहाँलाई सम्झिनुको कारण पनि के भने यो कुरा हुँदाखेरि जहिले पनि सीमाको कुराहरू होइन, विश्वको कुराहरू, मानचित्रको कुराहरू, नक्साको कुराहरू गरिरहनु हुने होइन, त्यो कारणले गर्दाखेरि पनि हो।
हो
भनेपछि नेपालले चाहिँ यो सिस्टमको कुरा गर्दाखेरि, प्रविधिको कुरा गर्दाखेरि चाहिँ फिक्स बाउन्ड्री सिस्टम अहिले चाहिँ हामीले प्रविधि चाहिँ हामीले अप्नाएका छौँ।
हो। अब फिक्स बाउन्ड्री सिस्टम अपनाएपछि जति हामीले पिलरहरू राख्यौँ, पहिला जो जङ्गी पिलरहरू थिए ती सबै पिलरहरूलाई चाहिँ हामीले के गर्यौँ भने पिलरहरू चार प्रकारका हुँदो रहेछन् सीमामा।
हो। ए
एउटा हामीले रिफरेन्स पिलर भन्ने हुन्छ, अनि अरू चाहिँ यो रिफरेन्स पिलर भन्ने चाहिँ बाउन्ड्रीमा बस्दैन, त्यसको विटनेसको रूपमा साइडमा बसेका हुन्छ, र अरू पिलरहरू चाहिँ बाउन्ड्रीमै हुन्छन्। अब बाउन्ड्रीमा पनि पहिला सुरुमा हामीले मेजर पिलरहरू राख्यौँ, ती पिलरहरू मेन पिलर पनि भन्थ्यौँ हामी, तिनीहरू चाहिँ अलिक डिस्टेन्स टाढा टाढा डिस्टेन्समा राखियो, किनभने अब धेरै लामो 1800 किलोमिटर भारतीय सिमानामा धेरै नोडहरू छन्।
हजुर।
नोड भन्नाले घुम्तीलाई नोड भनिन्छ हाम्रो भाषामा।
हजुर।
त्यसरी राख्ने क्रममा चाहिँ ती पिलरहरू मेन पिलरहरू धेरै भए, तर डिस्टेन्स टाढा भएको हुनाले फेरि डिटरमाइन गर्न सकिएन। एउटा पिलरदेखि अर्को पिलरसँग धागो लायो भने मात्रै यहाँबाट जान्छ भने थाहा हुन्छ, नत्र मान्छेलाई थाहा हुँदैन। त्यसो भइसकेपछि अब हामीले फेरि सब्सिडारी पिलरहरू राख्यौँ।
हजुर।
सब्सिडारी पिलर भने चाहिँ नोड प्रत्येक सानसाना घुम्तीमा पनि राख्ने अथवा धेरै डिस्टेन्स भएमा 200-300 मिटरमा यसो विचार गरेर पिलरहरू एक आपसमा देख्ने गरी राख्ने। जस्तो इलिभेसन अप डाउन छ भने धेरैवटा आउँछ, सम्म जग्गा र धेरै टाढा छ भने अलिक टाढा टाढा राखेर त्यसरी हामीले चाहिँ सीमालाई पब्लिकले पनि बुझ्ने गरी राख्न खोज्यौँ।
ए हजुर।
अनि त्यो सब्सिडारी पिलरले पनि नपुगेपछि माइनर पिलर भन्दा साना साना पिलर राख्यौँ। यी चाहिँ हामीले के गर्यौँ भने जो दुई पक्षका देशको बिचमा सीमा सम्बन्धी छलफल गरेर त्यस पछाडि आवश्यकताको आधारमा काउन्टर पार्ट भन्छौँ हामी, इन्डियाबाट आउने हामीलाई काउन्टर पार्ट भन्छौँ, हामीले उनीहरूलाई भन्छौँ, जोडा जोडा मिलेर हामी यसरी चाहिँ फिल्डमा पिलरहरू राख्छौँ।
हजुर।
त्यस्ता पिलर चाहिँ चार प्रकारका भए। जस्तो रिफरेन्स कहिलेकाहीँ जनताहरूले रिफरेन्स पिलरलाई चाहिँ यो सीमा पिलर हो तर जग्गा चाहिँ उहाँ छ भने चाहिँ रिफरेन्स पिलर भने चाहिँ त्यो पिलरहरूको नापमा चाहिँ बस्यो कि विटनेस, त्यो चाहिँ अलिक सुरक्षित ठाउँमा राखिएको हुन्छ।
हजुर।
जस्तो खोला भयो, खोलाको बिचमा पिलर राखेर त हुँदैन, त्यसैले बोथ साइड राखिन्छ।
भएन।
त्यस्तो विषयमा अब ऊ इन्डियन पक्षले पनि यहाँसम्म हाम्रो भएर नेपाली खायो भने उनीहरूले पनि कुटाकुट गर्न आउँछन्, हाम्रो पक्ष पनि त्यहाँसम्म थियो इन्डियनले खायो भन्छन्। यो चाहिँ कस्तो भने यो रिफरेन्स पिलरले मानिस अलिकति झुकिरहेको अवस्था छ।
ए भनेपछि यो वर्षौँदेखिको हाम्रो जुन सीमामा नेपाली र इन्डियनहरूको जुन भइरहन्छ नि हजुरको यसैको परिणाम हो यो।
हो, यसैको परिणाम। अब जस्तो त्यसमा हामीले मेजर पिलर के अरे रिफरेन्स पिलर र मेन हाम्रो भनौँ न बाउन्ड्री पिलर चाहिँ हामीले त्यसलाई डिटरमाइन गर्नुपर्ने, अलिक फरक कलर गरेर अथवा केही गरेर अब यो नक्सा मात्रै हुन्छ, अब फिल्डमा गएर हामीले कसरी बुझाउने भन्ने कुरा आयो।
हजुर।
त्यसो भएर त्यो किसिमको पनि एउटा समस्या हो।
त्यही। अनि त्यस पछाडि अब अहिले यो भर्खरै होइन प्रधानमन्त्रीज्यूले चाहिँ संसदमा के भन्नुभयो त भन्दाखेरि जग्गा चाहिँ हाम्रो भारतले मात्रै होइन, भारतको जग्गा पनि नेपालले हामीले मिचेका रहेछौँ, जुन कुरा चाहिँ मलाई पनि प्रधानमन्त्री भएपछि थाहा पाएँ, मैले पनि थाहा भयो भनेर भन्नुभयो नि। उहाँले भनेको कुरा चाहिँ खास यो के हो?
यो यस्तो हुनसक्छ होइन। अब कुरा के हो भने प्रधानमन्त्रीज्यूको अब यो विषय थिएन होइन, अब अरू नै विषय थियो। यहाँ अब कति वर्ष राजनीति गरे मान्छेलाई पनि यो त्यति विधि थाहा भयो जस्तो लाग्दैन।
आइडिया नहुन सक्छ। हो।
अब कुरा के हो भने बाउन्ड्री समस्या भने के हो, झगडा परेर नै बाउन्ड्री समस्या भयो। व्यक्तिहरू पनि जस्तो के हुन्छ भने सीमा क्षेत्रमा जस्तो जङ्गलमा पऱ्यो समस्या भएन, रिभराइन यो हिमालतिर चाइनापट्टि समस्यै छैन, खोलामा परेको ठाउँ र बस्तीमा समस्या आउँछ। अब बस्तीमा त्यहीँ पिलर हुन्छ, वारी र पारी मान्छे एउटा यतातिर चाहिँ तेल सकियो भने पारिपट्टि गएर लिन्छन्, वारी त्यस्तो गरेर एकदम उनीहरूको आफ्नो अनुशासित सम्बन्ध छ नि त।
हो। हो।
त्यो सम्बन्ध भएर बसिरहेका छन्। गाईबस्तु लगेर चाहिँ पिलरमा लगेर चाहिँ तपाईँको बाँधिरहेका छन्। कोही कोही गाई ठुल्ठुला भैँसीहरूले त्यो पिलरै उखेले पनि हामीले भेटेका छौँ।
ए पिलरै उखेलेर लिएर आएको?
तिनी माथि बसेर हो लिएर आएको, तिनी माथि बसेर चल्छन्, केटकेटीहरू फुटाउँछन्, अनेक गर्छन् क्या। यो कसले गर्छ भन्दा दुवैतर्फको, अब दुवैतर्फ बदमास मान्छे नै हुन्छन्, सही मान्छे पनि हुन्छन्, त्यसो गर्छन्। र यो समस्या छ,
अनि त्यो सेन्सिटिभिटी फेरि त्यहाँको जनतालाई थाहा पनि हुँदैन क्या सर, त्यहाँ त यी त्यहीँ त्यहीँ भयो नि त त्यो त खास भन्ने हो भने।
थाहा हुँदैन हो, हामी मिलेकै छौँ भन्ने हुन्छ, थाहै हुन्न त्यो विषय, त्यो नर्मल कुरा हो। अब कति ठाउँ यताको शक्तिशाली हुँदा उतातिर परैसँग च्यापिया पनि हुन्छन्, उता शक्तिशाली हुँदा यतासँग लखेटिया नि हुन्छन्, फेरि भोलिपल्ट तिनीहरू मिल्छन्, हाम्रो घरको केटकेटी झगडा गरे जस्तै कुरा हो।
हजुर।
अब त्यस्तो हुन्छ।
हजुर।
अब त्यसो भइसकेपछि त्यो नर्मलै कुरा हो। अब त्यसलाई कस्तो भाषामा भन्नु पर्थ्यो भन्ने कुरा त एउटा कुरा हो। त्यस्तो किसिमको डिस्प्युट त
तर सीमा जस्तो होइन, उहाँले चाहिँ जग्गा भन्नुभएको थियो होइन, हाम्रो चाहिँ नि नेपालले पनि जग्गा मिचेको रहेछ भन्नुभएको थियो कि सीमा मिचेको रहेछ चाहिँ भन्नुभएको थिएन।
सीमा र जग्गा फरक कुरा हो। किनभने सीमा भनेको चाहिँ अब पिलरैहरूको कोअर्डिनेटै तलमाथि हुनेलाई चाहिँ सायद सीमा मिचिएको अथवा सीमामा हामीले विचार पुर्याउन नसकेको भन्ने हुन्छ होला। जग्गा भन्ने त तलमाथि त अब सीमा पिलर त्यहीँ हुँदाहुँदै पनि त्योभन्दा माथितिरसँग आएर खन्ने इन्डियन पनि त्यहीँ छन्। अब त्यहीँ हुँदाहुँदै होइन हामी तलतिर जानु हुँदैन भन्ने विवेक नपुर्याउने मानिस नेपालीहरू पनि छन्, उनीहरूले पिटपाट गरेर छोडिदिने पनि छन्। अब त्यो दुईतर्फको ठाउँ ठाउँ झडप हुने, ठाउँ ठाउँ मिल्ती हुने भइरहेकै छ। त्यो नर्मलै हो जस्तो लाग्छ है मलाई चाहिँ, किनभने हामीले पनि देखेका छौँ त्यो कुराहरू, त्यस्तो भइरहेको छ।
त्यो चाहिँ भइ नै रहेछ त्यो चाहिँ होइन।
अझ फिल्डतिर जाने साथीहरूको त ठुलै अचम्म लाग्दो कुरा सुनिन्छ होइन, अब कहिले झगडा नि गर्छन्, कहिले मिल्छन्, सीमाभित्र त्यस्तो छ। जस्तो बुद्धिनारायण सरकै किताबमा पनि धेरै ठाउँमा 468 ठाउँमा हो कति एउटा किताबमा है फरक फरक छ, किनभने कुनै समय बढी थियो, कुनै समय कम थियो।
ए हजुर।
उहाँले लेखेका किताब धेरै ठाउँमा 400 ठाउँभन्दा बढी नेपालले 600 ठाउँभन्दा बढी चाहिँ यो ठाउँ भनेर सन्दकपुर कता कता भनेर राख्नु भएको छ उहाँले।
हजुर।
कोहीले त्यो 10 गजाभित्र पनि घर बनाएका छन्। अब फेरि चाइनातिरबाट पनि त्यस्तो भयो भन्ने कुरा आयो।
ए भनेपछि उहाँको किताबमा पनि 400 भन्दा बढी ठाउँमा चाहिँ नेपालले मिचेको छ र अरू चाहिँ नि इन्डियाले मिचेको छ, इन्डियाले चाहिँ बढी मिचेको छ।
छ प्रमाणित छ हो, इन्डिया पनि छ त्यो त्यस्तो, किनभने जो पावर हुन्छ उसले बढी मिल्छ कि, त्यो चाहिँ एउटा मानव स्वभाव हो नि त। जस्तो हाम्रो गाउँमा पनि त्यही नै हुन्छ, अब झगडा सगडा गऱ्यो भने गहनै नआउने मान्छेले पनि गहना हरायो भन्दै हिँड्छन्। यस्तो किसिमको जनमानसमा त्यस्तो हुन्छ।
हजुर। भनेपछि अनि यो लाल पूर्जाको कुरा छ नि होइन, अब जसरी अब नेपाली लाल पूर्जा छ तर मान्छे चाहिँ नि हाम्रो जग्गा चाहिँ नि इन्डियामा छ भन्ने खालको त्यस्तो पनि जग्गा चाहिँ इन्डियामा परेको छ, इन्डियाको ऊ छ तर नेपालमा परेको छ भने यो चाहिँ खास कसरी हुन्छ?
हजुर। यो चाहिँ ग्रेट क्वेसन गर्नुभयो हजुरले, किनभने यो चाहिँ एउटा समस्या कस्तो खालको छ भने यो जनमानसमा अलिकति बुझिएको छैन। कुरा के हो भने हाम्रो नापी विभागको स्थापना 2014 सालमा भए पनि 2021 सालमा सम्म नेपालको मान्छेले नापी गर्न जानेन, जान्दै जानेन।
ए हजुर।
नक्सा चाहिँ बनाउने आर्मीहरूले, तर त्यसो प्रशासन गर्न नजान्ने, अनि त्यो कम्पासीहरूलाई तालिम दियो, कन्ट्रोल सिस्टममा ल्याउन नसक्ने यावत कुरा भयो।
ए हजुर।
त्यसो भएपछि राजा महेन्द्रले चाहिँ त्यो तत्कालीन स्थितिमा भूमि सुधार लागू गर्ने सम्बन्धमा नापी नभई भएन। नापीले चाहिँ यो ठाउँ चाहिँ यो जग्गा कसले जग्गा लुकायो के हो, यसको उद्देश्यबाट आएको थियो भूमि सुधार। त्यसो गर्न नसकेपछि अनि हेरोप जेआरजी हेरोप, सर जेआरजी हेरोप भन्ने चाहिँ जो बेलायतको सर्वेयर हुनुहुन्थ्यो, सर्वे जनरल, उहाँ के सर्वेयर, उहाँलाई चाहिँ नेपालमा ल्याएर नापी विभाग जिम्मा दिनुभयो।
ए
त्यो बेला यहाँका प्रशासकहरूले पनि ए यसो गर्नु हुँदैन भनेर राजालाई सल्लाह दिएका थिए।
ए राजा महेन्द्रलाई विदेशी चाहिँ विदेशी ल्याएर गर्नु हुँदैन भन्ने चाहिँ।
अब तपाईँहरू पनि काम गर्न नसक्ने, हो त्यो थियो नि त, हाम्रो नेपालको सोभरेन्टीको कुरा आउँछ भनेपछि अब तपाईँहरू पनि गर्न नसक्ने, एकपटक ल भन्नुहोस् त्यसो भए, ल भइगयो, अरू नल्याउला भनेर सायद राजा त्यतिखेर रिसाउनु पनि भयो भन्ने सुनेँ मैले कुनै कुनै ठाउँबाट।
हजुर। ए
त्यसो भएपछि उहाँ आउनुभएपछि बल्लै नापीले स्पिड लियो र 21देखि 23सम्म त काठमाडौँ उपत्यका तिनटै जिल्ला नापेर सक्नुभयो उहाँले।
ए
अनि त्यो क्रम कन्टिन्यू गएर 28वटा जिल्ला चाहिँ 28 सालसम्म सकेको देखिन्छ।
ए
28 सालमा त्यो बेलामा त्यो एउटा नापीको दुईवटा सिस्टम हुन्छ, एउटा ग्रिड सिट, एउटा फ्री सिट भन्ने हुन्छ। त्यो फ्री सिट भनेको चाहिँ कन्ट्रोल यो पृथ्वीको सतहमा कहाँनिर पर्छ भनेर डिटरमाइन गर्न गाह्रो हुन्छ, त्यो साना र ठुला हुन्छन्।
हजुर।
जस्तो एउटा ओडामा चाहिँ ठुलो ओडाको क ख ग घ ङ पनि हुन्छ, सानो ओडा भए फलानु ओडा भनेपछि सकिन्छ।
हजुर।
यो फ्री सिट भयो। त्यो चाहिँ हेरोपले सुरुमा अब त्यो कन्ट्रोल सिस्टम गर्न सही लाग्नुभयो, पछि कन्ट्रोल सिस्टममा आएको छ। योपट्टि जानुभन्दा पनि 28 सालभरिमा तराई चाहिँ नाप्न गरिसकेको थियो, नाप्न सकियो।
ए नाप्न सकिएन, सक्यो। ए 23वटा जिल्लामा तराईहरू पनि भयो।
जम्मा 56 सालसम्म त नापी विभागले आफ्नै जनशक्तिले पुरै नेपाल सकेको, जस्तो हेरोप विडनर भन्ने यस्ता विदेशीहरू बाहेक अरू सबै नेपाली जनशक्तिले सकेको।
ए हजुर। 2056 सालसम्ममा देशको सबै
फेरि यो नापी भने चाहिँ कस्तो भने त्यो सम्बन्धित ठाउँमा नपुगिकन उभिएरै काम गर्नुपर्छ कि, यो कुनै मेनुपुलेट र तपाईँको त्यो ठगी हुन्न कि यसमा।
हो नि, जग्गा हेरेरै गर्नु पर्यो।
त्यहाँ गएर जानुपर्छ, तत्कालै लाइभ नक्सा बनाउनुपर्छ, फिल्डका मान्छेहरू भनेको कुरा त्यही फिल्डका त्यहीँ टिप्नुपर्छ। यो चाहिँ रियल काम हो कि, अरूले चाहिँ मेनुपुलेट गरिरहेको छ त्यस्तो होइन। नापी चाहिँ वास्तवमै त्यसरी काम गरेको संस्था हो। अब त्यो संस्था बनायो, 28 सालमा नाप्न सकियो। त्यतिखेर जग्गाले जहाँ जहाँ भौचलन गरे त्यहाँ त्यहाँसम्म देखाए, त्यो नाप्न गरियो।
हजुर।
अनि 43 सालमा आएर फ्लुइड बाउन्ड्री सिस्टमलाई छोडेर फिक्स बाउन्ड्री सिस्टम गर्दाखेरि त्यो साबिकको खोलो खोज्ने क्रममा तल र माथि भयो। अनि इन्डियनले पनि पूर्जा छ, हामीले हाम्रो चाहिँ नेपालले खायो भनेर उत्तिकै कराउँछ, नेपाली पनि यहाँ छातीमा पूर्जा राखेर हाम्रो पूर्जा छ जग्गा उता गयो भन्छ। त्यो चाहिँ विभागले अलिकति मतलब यो सम्बन्धी मान्छेले अलिकति पहल गर्नुपर्ने। अब यसको लागि ब्याफोर्स त फेरि राजनीतिकै कुरा आउँछ, उनीहरूले साथ दिएर गर्नु पर्थ्यो जस्तो लाग्छ मलाई। यो कुरो सत्य हो,
भनेपछि यसलाई चाहिँ यो सल्टाउन पहिल्यै सल्टाउनु पर्थ्यो, सल्टाउन सकिने कुरा हो।
पर्थ्यो। त्यो पूर्जा खारेज गरेर तिनीहरूलाई सट्टपट्ट दिएर भए पनि, जस्तो अब भारतको भूमिमा परेको अन्तर्राष्ट्रिय सीमाले देखाएको कुरा त हामीले हो भन्न मिलेन, भारतले पनि त्यो गर्न मिलेन। दुवैको समस्या भइसकेपछि तिनीहरूलाई चाहिँ सट्टपट्टामा जस्तो नेपालको प्लस भएको ठाउँ कहाँ हो, त्यहाँ गुमेका मान्छेलाई यता ल्याएर सिफ्ट गर्ने, त्यसो गरेर आफ्नालाई आफ्नैपट्टि उतालाई उतैपट्टि पारिदिनु भएदेखि त्यो समाधान हुन्थ्यो।
हजुर।
अब त्यो चाहिँ एउटा टेक्निक छ, त्यस्तो छ।
ए भनेपछि अहिलेसम्म भइरहेको समस्या जग्गाको समस्या भनौँ न अहिले हामीले होइन, त्यो जग्गाको समस्या चाहिँ नि त्यही हाम्रो पहिलाको जुन फिक्स सिस्टम र होइन त्योबाट चाहिँ नि भयो।
पूर्जा छ,
भनेपछि हामीसँग त्यो परिवर्तन भयो, खोलाहरू परिवर्तन भए, अनि त्यसपछि जग्गा यता र त्यता भयो, अनि हामीसँग पूर्जा छ तर त्यो पूर्जा हुँदाहुँदै पनि हामीसँग जग्गा चाहिँ छैन, उतातिर परेको छ, त्यही हो नि त।
त्यो परिवर्तन भएपछि भएको। हजुर हजुर त्यही हो, पर्या छ।
अनि उतातिरको जग्गा यतातिर परेको छ। अनि अहिलेसम्मको त्यो लडाइँ भनौँ न हाम्रो सीमाको, हाम्रो कति हुन्छ नि हाम्रो तराईको दाजुभाइ दिदीबहिनीहरूले लडेको यस्तो कुराहरू हामी सुनिरहेको हुन्छौँ नि त होइन।
हो हो हो, धेरै छ। हो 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 हो,
हामी त यहाँ बसेर कुरा गर्ने मात्रै, उहाँहरू त त्यहाँ बसेर भोगिरहनु भएको छ नि त।
होइन बोर्डरको मान्छे त एउटा सिपाही नै हो, उहाँहरूको त योगदान भयङ्कर ठुलो छ।
कति सिपाही नै हो उहाँहरू।
हो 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 हो,
हो, धेरै ठुलो लडाइँ छ कि उहाँहरूको, सप्तरीमा कहिले आइरहेको हुन्छ, कहिले कहाँको आइरहेको हुन्छ होइन। भनेपछि अब समस्या त रहेछ नि त।
छ, समस्या छ। यही समस्या भएर त यो कुरा आइरहन्छ, उठिरहन्छ, यो समस्या छ।
अब यहाँ चाहिँ अब यो समस्या छ भनेर बोल्न हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा मात्रै रहेछ अहिलेको त, त्यही हो।
त्यही त हो, त्यही हो। अब समस्या छ, यो समस्या आउँछ, कतिले त्यसलाई स्किप गर्छन्, कतिले त्यसलाई पिकअप गर्छन्, यति नै कुरा हो। समस्या त भएकै हो।
भएकै हो।
अब यसलाई समाधान गर्नको लागि चाहिँ के के हो त हाम्रो उपायहरू?
यसलाई समस्या समाधान गर्नलाई अब भलै अब त्यही त, यसको लागि त एउटा ठुलो जनमानसले यसलाई चाहिँ मतलब अलिकति पावरफुल जनमानस र अधिकार प्राप्त जनमानसले बुझ्ने कुरा हो। अब अहिले हाम्रो यो विश्वमा एउटा ल्यान्ड पोलिङ भन्ने सिस्टम छ।
हजुर।
यो सिस्टमलाई लागू गरेर चाहिँ सर्टेन ब्लक ब्लक ब्लकमा चाहिँ अलिकति हाम्रा सिमानाहरूलाई पनि क्षेत्रफललाई बराबर पारेर त्यो चाहिँ उता पर्ने मान्छे जस्तो पूर्जा भएका मान्छेलाई आफ्नोतिर दिने, त्यसो गरेर आफ्नो मान्छेलाई आफ्नैतिर उतालाई उतै पारेर सबै कुरो क्लियर गर्न सक्यौँ भने धेरै राम्रो हुन्थ्यो।
हजुर, यो वर्षौँदेखिको मिटिङहरू यो सबै सचिव लेभलको नेतृत्वमा कहिले कहिले कसकोमा कहिले कसकोमा भइरहेकोमा पनि यही कुराहरू त आइरहेको होला नि खास भन्ने हो भने।
त्यसमा समस्या के छ भने त्यहाँ प्राविधिक जनशक्तिहरू भन्दा प्रशासनिक जनशक्तिहरू जो यो विषय नबुझ्ने मान्छेहरूको होल्ड बढी भएको हो।
हजुर।
यो सत्य कुरा हो।
ए,
किनभने जीवनमा नापी भन्ने के हो, नक्सा भन्ने के हो, यक्सै के हो, नक्साको प्रपर्टी अफ म्याप नै नबुझ्ने मान्छे चाहिँ तपाईँको समिति होइन, त्यसको पनि हेड भएर गएपछि अब उसले के परिणाम ल्याउँछ भने क्या होइन।
समितिमा रहेपछि सही।
सेनाको कमान्डिङ गर्ने मान्छे त आफै सबै कुरो वेपन चलाउन सक्ने हैसियतमा हुनु पऱ्यो नि त, त्यो नै जान्नु पऱ्यो नि।
उसले जान्नु पर्यो, थाहा पाउनु पर्यो नि त, के हो भन्ने कुरा बुझ्नु पर्यो नि त।
हो हो, जस्तो अहिले प्रधानमन्त्रीज्यूले चाहिँ सर्वेयरहरूको उसमा चाहिँ राखिनेछ भन्नुभयो, त्यो राइट कुरा हो नि।
सही कुरा हो त्यो। ओके।
किनभने यो सर्वेयर त्यो सीमा सम्बन्धी बुझ्ने सर्वेयर मात्रै हो कि अरूले बुझ्न सक्दैन। इन्जिनियरिङले पनि त्यसको केही पर्सेन्ट बुझेको हुन्छ, तर उहाँहरूले काम गरेको त छैन, उहाँहरूको पढाइ मात्रै भयो, सर्वेयरले नै हो।
काम गर्ने त सर्वेयरले नै हो, किनभने हामीले त बेलायतबाट पनि मगाएर ल्याएको रहेछौँ नि त, होइन?
हो त। अनि अहिले उहाँले भने त्यो बेलायतको कुरा पनि धेरै हो त, किन नहुने।
राजा महेन्द्रले नै ल्याउनु भएको रहेछ नि त।
हाम्रो जो डाइरेक्टरबाट चाहिँ नापी फ्लो भयो उहाँ जेआरजी हेरोप, उहाँको नाम त नेपालले ठुलो सम्मानका साथ राख्नुपर्ने हो, नत्र आज कुनै कुन निवास मिचियो, कुन के गरे मिचियो भन्ने कुरो थाहा हुन्छ। मुखिया मरेर गइसक्थे, लडाइँ भइसक्थ्यो यहाँ त। उहाँले यो सबै नक्सा गरेको हुनाले आज नेपालमा कम्तीमा नक्सा त छ नि, फिल्डमा अमिन आएर किला ठोक्छ नि, त्यतिखेर दुधको दुध पानीको पानी गर्छ भने हर व्यक्तिहरू चाहिँ त्यसमा विश्वासमा अडेर बसेको छ।
छ नि।
यो सानोतिनो कुरा हो त, त्यसो हो। त्यसैले नक्सा प्रविधिले त वास्तवमै एउटा हाम्रो एउटा सुशासनमा ठुलो रोल पो छ त।
भनेपछि अहिले हामीले चाहिँ कस्तो बुझेछौँ भने, जस्तो प्रधानमन्त्रीज्यूले जुन भन्नुभयो, उहाँले जग्गा भन्दा भन्दै पनि सीमा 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 भनेर जुन लेख्यो नि, त्यो त अलिक गलतै बुझाइ जस्तो लाग्यो है।
हो, त्यो गलत हो। यसमा म एउटा सानो प्रसङ्ग राख्छु। जस्तो महाभारतमा के भनेको छ भने अश्वत्थामा हतो हत भनेको छ नि, नरवा कुञ्जर भने शङ्ख फुकाइदिएछ छ।
हजुर हजुर। नरौवा कुञ्जरो अस्वस्थामा हतो हत।
यस्तो अनावश्यक कुरामा लागेर हुँदैन। कुरो के हो भने इन्टेन्सन के हो, उसको भित्री क्षमता के हो, गर्न सक्ने के हो, कपटपूर्ण हो कि क्लियरली हो कि भन्ने कुरो बुझ्नुपर्छ।
नियत हेर्न पर्यो।
एउटा कुरो के भने अब अहिलेको अवस्थामा त सबै मान्छेले के भने देशलाई सम्झेर अब जसरी हुन्छ जो मान्छे भए पनि त्यसलाई चाहिँ अगाडि राम्रोसँग लाने नै हो नि। अहिलेको अवस्थामा मेलमिलाप बाहेक अर्को दोस्रो विकल्पै देख्दिनँ। अब उसले उसलाई भने उसले भने आखिर तपाईँ हामी त मिचिनीमा तपाईँ हामी नै हो नि, होइन।
सर्वसाधारणहरू।
सर्वसाधारण जनताले के पाउनु पऱ्यो भने सुशासन पाउनु पऱ्यो, शान्तिनु गल्ती कमी कमजोरी राखेर जानु पऱ्यो। त्यो अब मैले बुझ्ने कुरा है। अब यो म त्यति त्यो क्षमताको मान्छे होइन, कूटनीतिक रूपमा के भन्नुपर्छ पर्दैन भन्ने कुरो, तर फिल्डमा समस्या छ, यही हो कुरा।
अब यो सीमामा हामीले निकै बेरै कुरा गरिसक्यौँ होइन। अब यसमा चाहिँ नि कस्तो भन्दाखेरि हामीले जुन अहिले समस्याहरू आइरहेको छन्, यो जग्गाको कुराहरू छ होइन, धेरै कुराहरू छ सधैँभरि। अब एक किसिमको हुन्छ नि खिचलो जस्तो त वर्षौँदेखि छ नि, नभएको त होइन नि त, यो त हाम्रो हुँदै नभएको विषय नै यो त हुँदै होइन भन्ने खालको कुराहरू त होइन होइन।
भयो भयो हो हो।
खास यसलाई सल्टाउनको लागि चाहिँ के गर्नुपर्छ होला?
सबभन्दा पहिलो कुरो अहिले विश्वमा धेरै सिस्टमहरू आएको छ। एउटा ल्यान्ड पोलिङ र ल्यान्ड एडजस्टमेन्ट जुन चक्लाबन्दी भन्छौँ हामी, खेती भएको ठाउँ चक्लाबन्दी, सहरीकरण भएको ठाउँ ल्यान्ड पोलिङ भन्ने विधिहरू पनि आएका छन्।
हजुर।
यो विधि अरू अरू देशले पनि धेरै ठाउँमा अपनाएका छन्। हाम्रो देशमा पनि सीमा क्षेत्रमा पनि अपनाएका छन्।
सीमा क्षेत्रमै अपनाएको छ? ए हजुर।
अब त्यो क्रममा हाम्रो सीमा साह्रै जिगज्याग छ, जति जिगज्याग भयो त्यति झगडा हुन्छ। सीमा सिधा भयो भनेदेखि त वरपर पर हेरेपछि हो रहेछ भनेर ठ्याक्कै थाहा हुन्थ्यो नि त। त्यसो भएर हाम्रो जग्गाको क्षेत्रफल तलमाथि नहुने गरी, उहाँहरूको जग्गा पनि तलमाथि नहुने गरी, खोला छ भने खोला पनि कन्ट्रोल गरेर, 10 गजा छ भने 10 गजालाई सिधा गरेर, ब्लक ब्लकमा के कति सकिन्छ वर्षैपछि ब्लक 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 गर्दै गएर बस्तीहरूबाट त्यसलाई जोगाएर त्यो तरिकाले ल्यान्ड पोलिङ भन्ने विधिलाई यसभित्र राख्न सके राम्रो हुन्थ्यो।
हजुर।
यो कुरो कसैले पनि उठाएको छैन, किनभने सर्वेयरहरू सर्वे मात्रै जान्ने, इन्जिनियरहरू ल्यान्ड पोलिङ बुझ्ने, सर्वे नबुझ्ने भएको हुनाले समस्या भयो।
सही।
अझ प्रशासकहरूलाई त यो कुरो थाहै छैन, अब के हो ल्यान्ड पोलिङ यो थाहै छैन। आफ्नै घरको 4 किल्लामा त आफ्नो जग्गा अर्काले मिचेको कुरो थाहा पाउनु उहाँहरू अमिन चाहिन्छ होइन। त्यसो भएर उहाँहरूले बुझ्नु र यो राखिसकेपछि हामीले चाहिँ उहाँहरूसँग पनि सरसल्लाह गरेर त्यसरी गयौँ भने प्याच प्याचमा हामीले समस्या समाधान गर्न सक्छौँ।
टेक्निकल मान्छे नै राख्नु पर्यो, टेक्निकल।
खालि यो पुरानो तरिकाले बाङ्गो लिएर उसो गरेर सेन्टिमिटर भनेर भन्नु त पर्छ, सेन्टिमिटर हाम्रो कसैको पनि गुम्नु हुँदैन, कसैको पनि, हाम्रो मात्रै गुम्नु हुँदैन भन्ने होइन, दुवैको नगुम्ने गरी सिधा बनाएर, जस्तो सापीको खोलालाई पनि सिधा बनाउने कन्ट्रोल गर्ने राखेर।
हो नि।
मलाई एउटा आइडिया के लागेको छ भने जुन अहिले हाइड्रो पावरको धेरै डेभलप भइरहेछ र हाइड्रो पावरका जाइन्ट पिलरहरूलाई चाहिँ ठ्याक्क सिमानामा सिधा बनाएर टक्रक्क हामीले राखिदियौँ भने र बोथ साइडका जो ह्यान्डहरू हुन्छ नि त्यसलाई डिफ्रेन्स कलर गरेर या माथि दुई किसिमका झन्डा फहरायो भने 10 किलोमिटर पर भने ए सीमा आउनु लाग्यो भन्ने कुरो थाहा हुन्थ्यो।
हजुर। हजुर।
त्यो तारको मुनि भएपछि मान्छेले त्यहाँ पनि घर पनि बनाउँदैन थियो। र त्यसो गर्न पाए चाहिँ यो अरू यो वाल लाएर पनि साध्यै छैन कि, हेर्नुहोस् यो साध्यै छैन कि, अब यो सम्भवै छैन नि।
अहिले त हाम्रो त्यस्तो छैन। त्यो धेरै ठाउँमा छ नि त हाम्रो, कति छ कति छ अब।
अब 1800 किलोमिटर वाल लाउने भने कसले पैसाले पुग्ने कि, यो अनावश्यक कुरा हो। तर जे होस् हामीले त्यसरी गर्न पाए चाहिँ यो तरिका अपनाउन पाए राम्रो हुन्थ्यो। अब यसको लागि त विज्ञहरूको एउटा टिम भएर छलफल गरेमा यो धेरै राम्रो हुन्छ। यसले कहिले पनि त्यो निमेट्यान्न पार्छ कि, निराकरण गर्छ। जस्तो म एउटा टाउन प्लानिङ क्षेत्रमा बस्छु, त्यहाँ मुद्दै हुँदैन कि, मुद्दै हुँदैन।
पछिसम्मलाई सजिलो भयो।
त्यस्तो मैले त्यो ल्यान्ड पुलिङमा काम गरेको अनुभव भएको हुनाले, पहिला म नगर विकासमा थिएँ, जिएलडी, ल्यान्ड पुलिङ यिनीहरू धेरै काम गरेको हुनाले मेरो अनुभवमा चाहिँ त्यो कुरो यसमा एप्लाई गर्न सक्यौँ भने हामीले सधैँको लागि समाधान गर्न सक्छौँ।
हजुर। किनभने यो त नभएदेखि वर्षै पछि यस्तो
हाम्रो क्षेत्रफल घट्नु भएन, इन्डियाको पनि घट्नु भएन, राखेर जाने हो नि त। जग्गा बराबर गरेपछि सकिएन कुरा के भयो र, स्ट्यान्डर्ड त त्यस पछाडि गर्न सकिहालिन्छ नि।
अहिलेको कुरा मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो के। अब गाई भैँसी चरिरहेको हुन्छ, त्यहाँ किलो जस्तो गरेर बाँधिदिन्छ, अनि कहिलेकाहीँ भैँसीले उखलेर लिएर आउँछ भन्ने कुरा छ नि, होइन?
अनि हो हो हो, सानो सानो पिलर छन्, त्यसै गरेका छन्।
त्यस्तो कुराले
यो रियालिटी। कति पिलरहरू फुटाएका हुन्छन्, कति घरमा लगाएर राखेका हुन्छन्, गहुँ चुटिरहेका हुन्छन्। ल गहुँ, त्यो गहुँ छटाउने बेलामा घरमा पिलरमा ल्याएर गहुँ छुटिरहेका हुन्छन्।
पिलरमा ल्याएर गाउँ चाहिँ नि यसरी गरेर टुट्ने गर्ने, होइन?
हो, कसैले हेर्ने छैन, केही छैन, त्यस्तो अवस्था छ।
त्यसले गर्दाखेरि अब यसको समाधानका उपायहरू हामीसँग छन्। र फेरि पनि मलाई एउटा कुरा चाहिँ अघि हामीले सुरुमा कुरा गऱ्यौँ, फेरि पनि मलाई त्यो अझ क्ल्यारिटीको लागि के, किनभने मान्छेलाई यहाँ सीमाको जग्गा र सीमा भन्ने बिचमा नै जग्गा र सीमा बिचको फरक नै एकदमै कमलाई जानकारी भए जस्तो भयो कि।
हो हो। अब जग्गा भने सरल भाषामा मानौँ न, अब हजुरको गाउँमा काहीँ जग्गा होला नि त।
एकपल्ट सरल भाषामा एकपल्ट हामीलाई। हजुर।
अब हजुरको जग्गाको पूर्जा छ, कहाँ छ भन्दा जिल्ला कार्यालयमा छ।
छ नै, किन नहुनु? हजुर।
अब हजुरको जग्गा वरपरको मान्छेले च्यापेर खाएका होलान्। अब भोलि गएपछि तपाईँले सबैले दान दिनुभयो भने त तपाईँको कुरा भयो, नत्र भने त आफ्नो नक्सा हेरेर फेरि पनि त्यसलाई लिने काम गरिन्छ। त्यो नक्सा हेरेर आफ्नो सीमालाई टाइट गर्ने कामलाई यो सीमाको समस्या भयो। र होल जग्गाको विषय भनेको चाहिँ त्यहाँभित्र हुने प्रपर्टीहरूलाई हामीले हेर्ने कुरा भयो। र त्यो जग्गा मिच्यो भन्ने चाहिँ यसो आफ्नो बाली लगाएको मात्रै कुरो बुझिन्छ, त्यसले छोड्ने नियतले गरे नि हुनसक्छ।
हजुर।
यो मान्छे बाहिर छ, म यसो साग तरकारी लाएर खान्छु भनेर त्यसै लागेको पनि हुनसक्छ। र सीमै मिच्ने भनेको चाहिँ त्यसभित्र हालेरै पर्खालै लाउने, स्थायित्वमा जाने, छोड्दै नछोड्ने, त्यो चाहिँ सीमा मिचाइ हो। सीमा मिचाइ भनेको चाहिँ कानुन रूपबाट दोषी भागी हुन्छ। अब जग्गै मात्रै तलमाथि गर्ने भन्ने कुरा चाहिँ हेरिया दिनमा उसले एडजस्ट गर्नुपर्छ, त्यति नै हो।
सेटल गर्न सकिने, सजिलै सेटल गर्न सकिने कुरा चाहिँ नि हो।
सजिलै सकिन्छ। हो हो
तर हामीले चाहिँ कस्तो भने जग्गा भनेको कुरालाई नै सीमा भनेर बुझिदिउँ, होइन?
हो। अब यो क्रस होल्डिङका कुरा हुन्छन्। क्रस होल्डिङ भनेको के भन्नु होला भने अब हजुरको सिमानामा अर्को मान्छे यताभित्र छिरेर चाहिँ खेती गर्नेलाई क्रस होल्डिङ भनिन्छ। आफ्नो होइन, तर उसले चाहिँ कमाइ बढाउनको लागि गर्यो भन्ने हिसाबले।
त्यहाँ गएर कमाइ गरिरहेछ
अब त्यसमा सिमानै मिचेर आयो के त्यो आलिकानलाई नासेर आयो कि त्यो आलिकानलाई बाँकी राखेर आयो भने त्यसले खाना मात्रै खोजेछ, कमाइ मात्रै खान खोज्यो भन्ने बुझिन्छ।
भनेपछि अहिले हाम्रो भन्न खोजेको जग्गाको कुरा चाहिँ क्रस होल्डिङको कुरा रहेछ।
क्रस होल्डिङ नै हो। क्रस होल्डिङ त्यहाँ ज्यादै भएको छ। क्रस होल्डिङ भनेको आफ्नो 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 राइटभित्र नभएको जग्गामा गएर अकुपाइड गर्नु भनेको क्रस होल्डिङ।
क्रस होल्डिङ धेरै छ, क्रस होल्डिङ हो।
त्यही
र त्यो क्रस होल्डिङको विषय चाहिँ नि हाम्रो सीमामा जताततै धेरै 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 धेरैतिर चाहिँ नै छ।
जता धेरै छन्, धेरै छन्। हो, जहाँ बस्ती छ त्यहाँ छ, त्यस्तो छ,
हजुर हजुर। भनेपछि अब हामीहरूको सीमाको समस्याहरू छन् र यो सीमाको समस्यालाई समाधान गर्नको लागि हाम्रो टेक्निकल एक्सपर्टिज सहितको टिम बनेर यसलाई चाहिँ अगाडि बढाउन जरुरी छ। यस सीमासँग सम्बन्धित कुराहरू चाहिँ हाम्रो यति नै भयो।
जरुरी छ। हो हो,
अब यहाँसँग कुरा गर्दा चाहिँ मलाई अरू पनि केही कुराहरू सोध्न मन लाग्यो कि, जस्तो यहाँले चाहिँ नि हिस्ट्रीको अध्ययन एकदमै इतिहासमा धेरै रुचि छ, होइन?
हजुर
त्यो कुरा चाहिँ डिल्ली सरलाई भेट्ने बित्तिकै कस्तो हुन्छ भने इतिहासको कुरा नै सुन्न पाइहालिन्छ क्या, त्यो एकदमै आफूलाई पनि ओ हो नि हो नि जस्तो लाग्छ, होइन?
हजुर।
अब हामीले कति कुराहरू त इतिहास पढ्न पनि पाएको छैन, अहिलेको जेनेरेसनलाई त झनै कति कुराहरू थाहा छैन। अहिले यहाँले गरिरहनु भएको चाहिँ के हो?
खास मैले अहिले केमा बढी फोकस छु भने यो अवस्था ल्याउनमा पूर्वजहरूको ठुलो योगदान छ।
हजुर हजुर।
त्यसै यो देश यति यो अवस्थामा रहँदैन। त्यत्रा दुई ठुला छिमेकीको बिचमा जो तरुल भन्नुभएको छ, ढुङ्गा बिचको तरुल, यो तरुल जोगाउन सकिँदैन थियो।
हो, दुई ढुङ्गा बिचको तरुल भनेर पृथ्वीनारायण शाहले भन्नुभएको।
अब कसैले केही योगदानै नगर्नेलाई त साधारण कुरा लाग्छ, तर अलिक डिपली अध्ययन गरेर जाने यो कसरी जोगियो, यो अचम्म लाग्दो कुरा छ। म एउटा कुरा केमा बढी फोकस हुन्छु भने 1800 किलोमिटरको परको अफगानिस्तानको बाबरले दिल्लीमा आएर जितेर 18 पुस्तासँग राज्य गर्यो बादशाह भएर। कति मसुर होला त्यो मान्छे। हामी 1200 किलोमिटर पर बसेका नेपालीको यो काठमाडौँ दिल्लीबाट हाम्रो त त्यहाँ चाहिँ एट्याक भएको थाहा छैन, होइन?
छुन सकेन
हामी आन्तरिक एट्याकमै रह्यौँ। यसको अर्थ हामी धेरै ठुलो शक्तिशाली पनि होइन, मिडियम साइजका रहेछौँ भन्न बुझ्छु मैले।
हो नि,
अनि अर्को एउटा कुरा के भने त्यस्तो भएर रहेको यो देशमा अब पहिला राजै थिए, जहाँ पनि राजा थिए कि, अहिले जस्तो व्यवस्था थिएन त के खोज्ने त, त्यतिखेर त राजै हो नि।
थिएन। हो, राजाले नै गरे हो, राज्य बनाउने पनि उहाँहरू नै हो, हो नि।
हो, राजा राम्रो भयो राज्य राम्रो भयो, राजा राम्रो भएन भएन।
हो,
त्यो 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 समयभरि मान्छे पिल्छेर बस्थे।
सही,
त्यो क्रममा हेर्दाखेरि अब हामीले शाह वंशले नै पछि यो एकीकरण गरेको हुनाले पहिलाका राजाहरूमा पनि धेरै प्रतापी थिए, नभएका होइनन्, तर तिनीहरूले यसरी राज्यलाई टाइट गर्न सकेको भनौँ, एउटै बनाउन सकेको अवस्था थिएन।
हो,
सेन राजाहरूले पनि गरेको हुनाले आफ्ना छोराहरूमा बाँडेको हुनाले जुन उनीहरूको शक्ति पनि क्षीण भयो, उनीहरू पनि पृथ्वीनारायण शाहभन्दा अगाडि शक्तिशाली थिए।
हो,
त्यसो भइसकेपछि उहाँले चाहिँ परिकल्पना गरेको राज्य के कारणले यो पूर्वतिर बढ्नुभयो भन्दा यो यहाँको वैभवता, यो उपत्यकाको वैभवता देखेर उहाँ आउनुभयो। र आइसकेपछि यसमा पनि के छ भने तिनै सेन राज्य दिगबन्धन सेन भन्ने चाहिँ यहाँ मकवानपुरको राजा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ त्यो डोला लिन जाँदा भनेको बिहा गरिसकेपछि सर्टेन समय पछाडि बेहुली लिन जान्छन्।
हजुर, बिहा गरेर, हजुर,
त्यो जाँदाखेरि तत्कालीन राजाहरूको अथवा हाम्रो सरसारको त्यो हुन्थ्यो होला, हाम्रो बाबुबाजे पनि के के दिया भन्थे।
दुलै फर्काउने, हजुर,
त्यो क्रममा चाहिँ एक दन्ता हात्ती र के के हार माग्नु भएकोमा दिगबन्धन सेनले नदिएको, जेठानले नदिएको हुनाले उनीहरूको बिचमा झगडा परेको र त्यतिकैमा चाहिँ उहाँ त्यहाँबाट चाहिँ सन्केर हिँडेको भन्ने किसिम भनौँ न। अब त्यतिकै हिँड्नुभयो, अब त्यसलाई त्याग्नुभयो र हिँड्नु भएपछि यो काठमाडौँ हेरेर अब वैभवता अब उसले चाहिँ मलाई हेपेकै यो म शक्तिशाली छैन भन्ने इख आयो।
आफ्नो शक्ति आर्जन गर्नको लागि उहाँले चाहिँ नि आक्रमण गरेर गर्नुभयो।
इख आएपछि यहाँबाट अनि त्यस पछाडि यहाँबाट फेरि चाहिँ बनारस गएर एउटा के सिंह भन्ने हुनुहुन्छ, उहाँको छोरीसँग नरेन्द्र ललितसँग बिहा गरेर आउनुभयो।
हजुर।
र बडो रमाइलो कुरो के छ भने त्योदेखि उनलाई इख जागेर आयो। अनि उनी त्यहाँ जाँदाखेरि चाहिँ ती ससुराले के भनेको थिए अरे भने हामी चाहिँ मुसलमानको छत्रछायामा पऱ्यौँ, हामी हिन्दू हुन लायकका भएनौँ, तपाईँ चाहिँ नेपाल हिन्दू मात्रको राजा हुनुहोस् है भनेर आशिष दिएको थियो अरे पृथ्वीनारायण शाहलाई।
पृथ्वीनारायण शाहलाई त्यति बेला नै हो नि त, त्यति बेला बनारस जाँदाखेरि नै पृथ्वीनारायण शाहले अलिकति जग्गा किनेर आउनु भएको रहेछ के, अनि त्यसमा चाहिँ अहिले पनि मन्दिर, हाम्रो नेपाली मन्दिर, हजुर, ललिता घाटहरू सबै त्यसैमा पर्छ।
हो हो हो, छन् छन्। अनि त्यसो भइसकेपछि अनि के भयो, हो छ।
हजुर।
अनि त्यस पछाडि उहाँ यहाँ आइसकेपछि ससुराबाको अनि आफ्ना मामाहरूको सल्लाह लिनुभयो, सबै कुरो गरिसकेपछि पश्चिमतिर चाहिँ आफ्ना जातका जो आफ्नो थरका जातका गोत्रका मान्छे हुन्छ उनीहरूको हत्या गर्नु नपरोस् भनेर उनी पूर्व बढेको देखिन्छ। पृथ्वीनारायण शाहको स्ट्राटेजी चाहिँ त्यो देखिन्छ। र उहाँले चाहिँ त्यसरी आउनुभयो र काशीको नरेशबाट चाहिँ छोरी जो बिहा गरेर लिएर आइसकेपछि अनि त्यत्तिकैमा एउटा रमाइलो कहानी छ। यो चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीलाई धेरै थाहा छ, जो मिर जाफर र मिर कासिमका कुरा गर्नुहुन्छ उहाँले, यो एकदम सत्य कुरा हो। एउटा के थियो भने यो बङ्गलादेशको मिर कासिम, मिर जाफरको ज्वाइँ मिर कासिमले चाहिँ यो इस्ट इन्डिया कम्पनीको कठपुतली भएर उनीहरूलाई पैसा दिएर बस्नुभन्दा म आफै चाहिँ एउटा राज्यको राजा बन्छु भनेर यसो सोच्दाखेरि काठमाडौँ उचित देखिहाल्छ उनले। काठमाडौँ गएर जित्न सक्ने पाएपछि गुर्गिन खाँको नेतृत्वमा यो के अरे चाहिँ तपाईँको यो हेटौँडामा मकवानपुर गढीमा चाहिँ उनले सेना पठाएर एट्याक गर्न लागेको थियो नेपाललाई।
ए।
त्यो कुरो पृथ्वीनारायण शाहले थाहा पाएर आफ्नो शिकार अर्काले खाने भयो भने थाहा पाएर श्रीकृष्ण शाहको नेतृत्वमा पठाएको फौजले त्यो गुर्गिन खाँको नेतृत्वको फौजलाई घुइँत्र हान्न त्यो बेला लखेट्यो। उनीहरूसँग केही पनि थिएन, उसँग बन्दुकहरू थियो, उसले चाहिँ त्यो बेलायतीहरूबाट पाएको बन्दुक ल्याएको थियो। र त्यो बन्दुक खोसिएपछि अब ठुलो एउटा अचम्म लाग्दो के भयो भने 400 चान्चुन बन्दुक खोसिया भनिन्छ।
तर पनि हारेको।
त्यो 400 चान्चुन बन्दुक भयो, त्यो बेला त एउटा मात्रै गोली लाग्ने। अनि त्यो बन्दुक भएपछि अनि पृथ्वीनारायण शाहलाई एकदम हौसला बढ्यो, सेनाहरू पनि हौसला बढे। अनि आफ्ना भित्र फेरि ती बस्नेत काजी, त्यो कुँवर काजी, थापा काजीहरू आपसमा झगडा गर्थे, बखतीहरू है, तिनीहरू सबै यसो विचार गरे यिनीहरू झगडा भयो भने त म सस्केछु भनेर जुङ्गा बाँधिदिएँ भने, जुङ्गा बाँधिदियो भने उसी छोरी उसलाई दिने, उसी गएर सम्धि बनाइदिए क्या सबैलाई।
पाण्डेहरू सबै थियो नि त त्यति बेला। हजुर।
अनि उनीहरू एउटा गोलबद्ध भयो, त्यो स्ट्राटेजी भयो।
त्यो स्ट्राटेजी भयो त्यति बेला। हजुर।
अनि त्यहाँबाट त्यो चाहिँ तपाईँको त्यो गोलीको लागि चाहिँ जाँदाखेरि ससुराले 4जना मुसलमानहरू गोली चलाउन नि सक्ने, गोली बनाउन नि सक्ने मान्छे पठाइदियो हुनाले तिनीहरूको कारणले यो देश जोडियो, नत्र भने मिर कासिमको अन्डरमा यो उपत्यका हुन्थ्यो। यो इन्ट्रेस्टेड विषय छ।
भनेपछि अहिले चाहिँ यो स्टडी गरेर यहाँले चाहिँ अब त्यसैमा यो सबै अध्ययनहरू
हो हो, त्यो कुरो त काहीँ पनि पाइँदैन, सत्य कुरै छैन। सत्य कुरा त मान्छेलाई बताइदिनु पर्यो नि त, काहीँ पनि छैन, काहीँ पनि छैन।
हाम्रो इतिहासमा पढाएकै छैन कि यस्तो कुराहरू।
अनि त्यसो भएपछि त्यसरी आयो। अनि यही शाह वंश खोज्दै जाँदा बहादुर शाह ठुलो प्रतापी पाइयो, उहाँलाई बिर्सनु हुँदैन। भलै उहाँको चाहिँ विभिन्न कुराहरू भयो, बेतियामा किन जानु हुँदो रहेछ भनेर बेतिया विषयमा खोजेँ मैले।
ए।
अब बेतिया विषयमा खोज्दाखेरि एउटा रामनगर भन्ने राज्य रहेछ त्यहाँ, हेर्नुहोस् है।
ए।
त्यो रामनगर हाम्रै नेपालका चाहिँ राजेन्द्रको नाति त्यहाँका राजा मुजफ्फरपुर, अहिले जुन चम्पारण भन्छ नि, हो त्यो रामनगरको राजा पनि राजेन्द्र, राजा राजेन्द्रको कान्छी श्रीमतीतर्फका वीरेन्द्रका छोरा मोहन विक्रम शाह चाहिँ त्यहाँबाट राजा हुनुभएको छ।
भनेको मुजफ्फरपुरमा। हो, चम्पारण। हो। ए।
ल हेर्नुहोस्, अब यो कुरो नेपालीलाई थाहै नहुने। नेपाल कहाँ छ त हो, त्यो रामनगर हाम्रो होइन र, हाम्रो राजा हो नि त त्यहाँ त।
भनेपछि अहिले पनि उहाँकै सन्तानहरूले त्यहाँनिर।
छन् त्रिविक्रम शाह भन्ने हुनुहुन्छ। अब मैले उहाँसँग पनि सम्पर्कमा रहिरहेछु।
ए, कस्तो इन्ट्रेस्टिङ रहेछ त।
हेर्नुहोस्, त्यो खलक भनौँ नि, यहाँ एकदम इन्ट्रेस्टेड ल होइन त ल भन्नुहोस् त।
भनेपछि यस्तो यस्तोको अध्ययन अनुसन्धानहरू चाहिँ यहाँले अहिले गरिरहनु भएको छ।
हो हो। अनि मैले यो किङहरूको नि वंशावली बनाउनु थालेँ, यो के हो त भनेर खोज्ने, कोहीले के भनेका छन्, कोहीले के भनेका छन्, कोहीले खाँ भनेका छन्, होइन।
राजाहरूको।
उहाँहरू प्योर हो, त्यही त अब भनेका छन्।
हो नि, कतिले त मुसलमान हो उहाँहरू, यस्तो यस्तो त्यो भएर शाह।
कुलमण्डनभन्दा माथिका चार पुस्ताले खाँ लेखे, किनभने दिल्लीका बादशाह पुरस्कार चढाउन जाने, उनीहरूले खाँ उपाधि दियो, खाँ भने बलियो हो कि उपाधि दिए।
ए।
अब यो चाहिँ अलिअलि हाम्रो जर्नेल प्रेमसिंह बस्नेत उहाँले पनि धेरै कुरा राख्नुहुन्छ।
बस्नेत।
उहाँहरूसँग पनि यो सेना सम्बन्धी भएको हुनाले उहाँसँग पनि यसो हामी छलफल गर्छौँ, राम्रो लाग्छ।
हजुर हजुर।
अब कुरा के हो भने त्यसो भएको देखिन्छ। अब इन्ट्रेस्टेड कुरा जुन राजेन्द्र भने मैले, राजेन्द्रको पालामा त कोत पर्व भयो। कोत पर्वमा जङ्गबहादुरले त्यसो गरिसकेपछि जङ्गबहादुरलाई चाहिँ आफ्नो छोरालाई राजा बनाउने मकसद पुरा भएन महारानीको।
हो। राजेन।
अनि महारानीलाई त उनले देशभित्र आउनै दिएनन्, त्यो नदिएकै हो।
हो।
तर राजा राजेन्द्रले तपाईँ नजानुहोस् न, तपाईँ यहीँ बस्नुहोस् भनेको थिए होइन। तर उनी पनि श्रीमतीको कुरा सुन्न जानुभयो। गएपछि उहाँले अलौमा आएर नेपालमाथि एट्याक गर्नुभएको छ, त्यो नराम्रो कुरा हो। अब जङ्गबहादुरले आफ्नो तह लाउनुभयो, सबै कुरो भयो। अनि उहाँको त्यहाँबाट जाँदाखेरि चाहिँ 6,60,000 रुपियाँ पैसा नेपाली लानुभएको छ राज्यलक्ष्मीले।
ए।
त्यो लिएर गएपछि दुईवटा छोरा बिचमा झगडा परेछ त्यो धनको लागि। अनि त्यो पनि जङ्गबहादुरले चाहिँ लखनऊबाट फर्केर आउँदा मिलाएको कुरो इतिहासमा लेख्न पाइन्छ। अनि तिनै भइसकेपछि अब नेपालको राज्यबाट त उनी विच्युत हुनुभयो। भनेपछि रामनगरको राजा चाहिँ छोरी मात्रै भएको, पाँचवटा जन्मे पनि सबै मरेर एउटा बोध कुमारी भन्ने छोरी हुनुहुँदो रहेछ प्रहलाद सेन। ती प्रहलाद सेनहरू पनि फेरि यो तनहुँका राजा रहेछन्, फेरि यिनीहरूको सन्तान रहेछन्।
ए। हजुर।
अनि त्यो छोरी बिहे गरिसकेपछि नातिको रूपमा सेनवंशी राजा प्रहलाद सेनको चाहिँ उत्तराधिकारीको रूपमा राजा मोहन विक्रम शाहले त्यहाँ चाहिँ राज्य गर्नुभएको रहेछ। यस्तो इन्ट्रेस्टेड कुरा रहेछ, लुकेको कुरा रहेछ।
भनेपछि यस्तो लुकेको कुराहरू होइन, इतिहासमा छिपेको कुराहरू।
यो कुरो त चाहियो नि, यस्तो रहेछ यो। अनि फेरि उहाँको पनि अपुताली भयो। त्यसबाट फेरि यहाँ ऊ सुरेन्द्र जो राजेन्द्रको छोरा सुरेन्द्र हुनुहुन्छ, अर्को दोस्रो चाहिँ उपेन्द्र भन्ने हुनुहुन्थ्यो। उपेन्द्रको दरबार यो अहिले नगरपालिका बसेको दरबार हो, बागदरबार।
ए। अँ।
बागदरबार उहाँको नातिलाई फेरि तिनको धर्मपुत्र बनाएर फेरि उहाँ राखेको छ। उनको नाम पनि मोहन विक्रम शाह
उपेन्द्र उहाँलाई त, उहाँ त अलिकति साधक पनि भनिन्थ्यो नि होइन, साधक पनि हुनुहुन्थ्यो।
हो, साधक पनि हो, तान्त्रिक पनि हो हुनुहुन्थ्यो। अब पछि गएर राखेको छ साहेबज्यू।
साहेबज्यू भन्थ्यो कि उहाँलाई।
साहेबज्यू भने चाहिँ राजाका भाइहरूलाई साहेबज्यू भनिन्छ, काकाका छोराहरूलाई चौतारिया भनिन्छ। यसरी गएको रहेछ। र उहाँबाट पछाडि हाम्रो पृथ्वी विक्रम बित्नु भएपछि हो उहाँहरूलाई यो कुरो त्यसमा आउँछ होला।
उहाँको सन्तानै हुनुहुन्छ नि सगुना शाह, उहाँ त उहाँकै हो नि। हो हो।
अनि उहाँको चाहिँ एउटा रमाइलो कुरो फेरि के रहेछ, पृथ्वी विक्रमको त्यो सद्गत जुन दागबत्ती हुन्छ नि, जस्तो अस्ति दीपक विक्रमले वीरेन्द्रको दागबत्ती दिनुभयो नि, त्यसै गरी उहाँले चाहिँ त्यो रामनगरका राजा नेपाल आउनुभएको बेलामा पृथ्वी विक्रम बित्नु भएको हुनाले उहाँले चाहिँ दागबत्ती दिनुभएको छ।
हो। ए।
ल यस्ता यस्ता कुराहरू हामीसँग रहेछ,
भनेपछि हाम्रो नेपाल र इन्डियासँगको सम्बन्धहरू है कस्तो, त्यो कस्तो क्लोज रिलेसन छ कि हामीले।
धेरै छ। राणाहरूको छोरीहरू सबै इन्डियाका ठुल्ठुला घरानामा छन्, उहाँहरूको छोरी सबै यहाँ छन्, त्यस्तो छ।
हो। त्यसले गर्दाखेरि यो दुई देशको सम्बन्धहरू होइन, हामीले कति कुराहरू चाहिँ जोगिएरै कुराहरू गर्नुपर्ने, कामहरू गर्नुपर्ने होइन।
हो रहेछ रहेछ,
इन्डियासँग त हाम्रो धेरै पहिला छोरीबेटीको मात्रै भन्ने थियो, तर छोरीबेटीको मात्रै नभएर हाम्रो भाषा संस्कृति।
त्यस्तो रहेछ। हाम्रो शाहवंश नै त्यहाँ राज्य गरेर बसिरहेको छन् अहिले। यो पो रमाइलो विषय छ।
यो नयाँ कुरा सुने मैले पनि होइन।
हजुर,
र अर्को चाहिँ कस्तो हुन्छ भने हाम्रो कति मान्छेहरू चाहिँ कस्तो ठुल्ठुलो मन्दिरहरूमा हाम्रो नेपाली पुजारीहरू हुनुहुन्छ होइन।
हो हो
अब यो हाम्रो अर्कै कल्चर हो। मैले चाहिँ कहिलेकाहीँ भन्छु कि हाम्रो भारतीय साथीहरूसँग भेट्दाखेरि अब अरू केही नभए पनि तिम्रो र मेरो शिव गणेश हनुमानजी चाहिँ एउटै हो है हुन्छ नि, त्यो खालको त्यो लेभलको।
हो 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 हो
अब यो हामीले अलिकति अब अन्तिममा हामी चाहिँ कार्यक्रमको करिब अन्तिम अन्तिममा छौँ। यो जुन हाम्रो सधैँभरि क्या एक हुँदा अघि पनि अलिकति हामीले कुरा चाहिँ गऱ्यौँ, सधैँभरि यो सीमा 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 भनेर हाम्रो एकदमै त्यो ऊ भयो कि डिस्टर्ब जस्तो भयो भनौँ न होइन।
हो हो।
यसलाई सधैँको लागि अन्त्य गर्नको लागि केही उपायहरू?
अब त्यसलाई चाहिँ मेरो विचारमा अब यो त अब सर्टेन एउटा जो पदाधिकारी हो उहाँहरूले सोच्नुपर्ने विषय हो। अब यो फेरि हामीले मात्रै सोचेर हुँदैन, यो इन्डियाले पनि सोच्नुपर्ने हुन्छ।
र मेरो विचारमा इन्डियाको अरू क्षेत्र जस्तो पाकिस्तानपट्टि उसको सुरक्षा खर्च जस्तो नोमिनल छ अरे नेपालतर्फ मैले सुनेअनुसार उतापट्टि धेरै उ छ, हामीप्रति चाहिँ अलिक खतरा नभएको र मित्रवत व्यवहार भएको हुनाले खुल्ला सिमाना यावत कुराहरू छन्।
पक्कै होला नि अब यहाँ।
यी कुरालाई हामीले केमा परिवर्तन गर्नुपर्छ भने मित्रवत व्यवहारबाट बढी आफूले प्राप्त गर्ने के, बढी चाहिँ एचिभमेन्ट प्राप्त गर्ने, मतलब डोमिनेट नहुने होइन, आफ्नो विन विन सिचुएसनमा रहने बनाउनुपर्छ। यो नै कुरा हो, छँदैछ।
किनभने त्यो हाम्रो स्वाभिमानको कुरा त जहिले पनि छँदैछ नि त्यो त।
अनि अर्को एउटा रमाइलो कुरा के लाग्छ भने उनीहरू त 200 वर्ष त डोमिनेटमा बसेको हो नि त इन्डियनहरू त। अब भर्खर नै स्वतन्त्र भयो, 50 वर्ष कति कति वर्ष भयो भनौँ न 2005 सालमा होइन। अब हामी चाहिँ हाम्रैबाट स्वतन्त्र भयौँ, उनीहरू त बेलायतबाट स्वतन्त्र भएको हो नि त।
हामी त कहिले पनि छँदै थिएन नि त, हाम्रो त सधैँभरि हामी त पुरानो देश, विश्वको 13वटा पुरानो देशमध्येको अर्को एउटा नेपाल हो नि त हामी।
हामी छँदै छैनौँ। त्यसो भएर त हाम्रो आफ्नो स्तर त छँदैछ नि। हो, त्यस्तो छौँ हामी। त्यसो भइसकेपछि त्यो कुरालाई त अब हामीले चाहिँ त्यसलाई चाहिँ अब भनौँ न त्यही कुरालाई कन्टिन्यू गर्न सक्नु पऱ्यो नि त, त्यति नै हो।
त्यो गर्नको लागि हाम्रो चाहिँ नि सरकारै भनौँ न, मुख्य त सरकारकै कुरा भयो होइन, र एउटा गभर्मेन्टदेखि गभर्मेन्टसम्मको G2G भन्छ नि होइन, त्यस्तो खालको वार्ता कुटनीतिक मार्फतै हामीले निर्वाह गर्ने भनेर जुन प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ र त्यो आशा गरौँ त्यो चाहिँ नि चाँडै यो निकोल होस् र सधैँभरि क्या यो एक शब्द बोल्दैमा काहीँ कहिलेकाहीँ एकदमै तनाव सृजना हुने होइन, कहिलेकाहीँ उहाँहरूले के के गर्दाखेरि कहिले हामीले के त्यो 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 त्यस्तो खालको चाहिँ नहोस् भन्ने चाहना चाहिँ नि एटलिस्ट हाम्रो जेनेरेसनले त अब यसलाई
हो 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 त्यो अब विन विन सिचुएसनमै जानुपर्छ। हो हो, किनभने अब हामीले सधैँ डिस्प्युट मात्रै गरेर के प्राप्त गर्छौँ र, केही पनि हुनेवाला छैन। अब मानिसको हिजो इतिहासमा के थियो, अब के हुने, किन विश्व नै एउटा ग्लोबलाइजेसन विभिन्न कुरामा गइरहेको अवस्थामा अहिले अब यो विषय त मैले जान्दैन, तर मैले बुझेअनुसार यो टेक्निकल्ली रूपमा चाहिँ सहयोग गर्नलाई चाहिँ एउटा टेक्निकल टिमले चाहिँ बसेर यो ल्यान्ड पोलिङ जस्ता विधिहरूलाई म बार बार भन्छु, यो विधि बडो राम्रो छ। यो जहाँ जहाँ समस्या हुन्छ त्यहाँ समाधान गर्ने एउटै मात्रै उपाय हुन्छ त्यो, जस्तो त्यो राखेर हामीले चाहिँ समाधान गऱ्यौँ भने सधैँको लागि राम्रो हुन्छ। किनभने हाम्रो यी विभिन्न सम्बन्धहरूलाई टुट्नु भनेको दुवैलाई घाटा हो कि, हामीलाई मात्रै होइन, उनीहरूलाई पनि, उनीहरूलाई मात्रै होइन, हामीलाई पनि, दुवैलाई घाटा हो।
हो नि,
त्यस्तो हुन्छ। र यो पहिलेदेखि आइरहेको हेर्नुहोस्, यत्र पशुपतिमा जोगी आउँछन्, विभिन्न हुन्छन्, कहाँ कहाँ मान्छे आउँछन्, कता जान्छन्।
कुरै भएन नि, हाम्रो एकदम फरकै सिद्धान्त हो यो हाम्रो, के अरे सरी,
अनि अब हाम्रै नेपाल कति मान्छेहरू उहाँ गएर चाहिँ अब एउटा अहिले उहाँ उसको मुख्यमन्त्री कता गएका यावत कुराहरू नेपालीहरू त्यहाँ गएर ठुलो गरेका छन्।
हाम्रो फरकै सम्बन्ध हो हाम्रो अरू अरू देशसँगको जस्तो होइन।
हाम्रै गएर त्यहाँ शिरपेच लाएर राजा बन्यो भनेपछि त त्यो देशको के कुरा गर्नु छ र?
मन्दिरमा पुजारी सबै कुराहरूदेखि लिएर।
अनि सबै छन्, अब उनीहरूको पनि छन्।
हजुर हजुर,
यो पहिलादेखि आइरहेको कुराहरूलाई सहन बिस्तारै त्यही अनुसार जान्ने हो, अरू त अरू उपाय नै छैन।
विन विन सिचुएसन।
विग्रहमा जानै हुन्न, समग्रमा जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर, Thank you. हजुर हस्, thank you, धेरै धेरै धन्यवाद।
हस्।